आज हामी नेपाली नाटकको दोस्रो मोड बारे चर्चा गर्न गइरहेका छौँ। विक्रम सम्वत 2013 मा प्रकाशित गोविन्द मल्ल गोठालेले लेखेको भुसको आगो नाटकबाट नेपाली नाटकको दोस्रो मोड सुरु भएको हो। नेपाली नाटकको दोस्रो मोड कहिलेबाट सुरु भयो त भन्दाखेरि 2013 सालमा प्रकाशित भुसको आगोबाट। यसका लेखक को थिए त भन्दाखेरि गोविन्द मल्ल गोठाले। गोविन्द मल्ल गोठालेबाट नेपाली नाटकको दोस्रो मोडको प्रारम्भ भएको हो। यस मोडमा पनि दुईवटा धाराहरू देखा परेका छन्। यस मोडमा पनि दुईवटा धाराहरू देखा परेका छन्। ती धाराहरू हुन् मनोविश्लेषणात्मक धारा र प्रयोगवादी धारा। मनोविश्लेषणवादी धारा भनेको कस्तो धारा हो त भन्दाखेरि मनोविश्लेषणवादी धारामा विशेष गरेर मान्छेको मनोवृत्ति, मान्छेको मनभित्र उब्जिएका विभिन्न भावनाहरूलाई चित्रात्मक रूपमा प्रस्तुत गरिने खालका कृतिहरू अथवा कृतिहरू लेखिएको हुँदाखेरि यस धारालाई मनोविश्लेषणात्मक धारा भनेर पनि भनिएको हो। यस धाराका कृतिहरूमा मान्छेको मनमा उब्जेका विभिन्न किसिमका मानसिकता अथवा विभिन्न किसिमका मनोविकारहरू अथवा विभिन्न किसिमका मनोबिम्बहरूलाई प्रस्तुत गरिएको हुँदाखेरि यस कालका नाटकहरूलाई मनोविश्लेषणात्मक धाराका नाटकको रूपमा लिइएको छ। र विशेष गरेर गोविन्द मल्ल गोठाले यो मनोविश्लेषणात्मक धाराको प्रारम्भ गोविन्द मल्ल गोठालेको भुसको आगोबाट नै भएको हो। 2013 सालमा लिखित अथवा प्रकाशित भुसको आगोले नेपाली नाट्य जगतमा मनोविश्लेषणात्मक धाराको प्रारम्भ गराएको हो। यस धारामा गोठाले लगायत थुप्रै नाटककारहरूले कलम चलाएका छन्। केही नाटककार र नाटकहरू निम्न अनुसार छन्। हेर्नुहोस् है त, मैले आफ्नै हातले लेखेर तपाईहरूलाई यो व्यक्त गरेकी छु। नबुझिएको भएपछि प्रतिक्रिया दिनुहोला। नाटककारहरू र नाटक। गोठाले, गोविन्द मल्ल गोठालेले भुसको आगो 2013, यसमा त हामी पुरै उनै भइहाल्यौँ, कण्ठ नै हुने भइहाल्यो लेख्दा लेख्दै होइन। त्यसपछि गोठाले च्यातिएको पर्दा 2017 सालमा गोठालेले नै लेखेको च्यातिएको पर्दा, दोष कसैको छैन 2027। त्यस्तै गरी विजय मल्लको कोही किन बर्बाद होस्, अनि विजय मल्लकै जिउँदो लास, र अर्को छ बासु शशि, बाँसुरीमा नअटाएका धुनहरू लगायत थुप्रै कृतिहरू मनोविश्लेषणात्मक धारामा रहेर लेखिएका छन् र यी चाहिँ केही नाटकहरू मात्र हुन्। र यस कालका नाटकहरूमा कस्ता किसिमका विशेषताहरू अथवा कस्ता किसिमका नाट्य प्रवृत्तिहरू अथवा कस्ता किसिमका विशेषता अथवा नाट्य प्रवृत्तिहरू देखा परेका थिए त भन्ने कुरालाई पनि हामी यहाँ हेरेर बुझ्न सक्छौँ। एक नम्बरमा छ मानसिक विकृति र मानिसको मानसिक अवस्थाको चित्रण। मानसिक विकृति, मानिसको मनमा उब्जने विभिन्न किसिमका मानसिक विकृति र मानसिक अवस्थाहरूको चित्रण गरिएको पाइन्छ यस कालका नाटकहरूमा। त्यस्तै गरेर फ्राइडवादी चिन्तनबाट प्रभावित लेखन। फ्राइडवादी चिन्तनमा के छ त भन्दाखेरि यसमा चाहिँ मानिसको मनको सूक्ष्म ढङ्गले विश्लेषण गरिएको छ। मानिसको मनमा विभिन्न किसिमका मनोभावनाहरू उब्जने गर्छन्। यौन मनोभावना, सामान्य मनोभावना अनि अपराध मनोभावना, यस्ता किसिमका थुप्रै मनोभावनाहरू उब्जने गर्छन्। त्यस्ता किसिमका मनोभावनाहरूलाई समेटेर मान्छेको मनमा उब्जने विभिन्न किसिमका मनोवृत्तिहरूलाई फ्राइडेली शैलीबाट लेखिएको हुँदाखेरि फ्राइडवादी चिन्तनबाट प्रभावित लेखन पनि यस धाराको अर्को प्रवृत्ति अथवा विशेषता हो। त्यस्तै गरेर चरित्र प्रधान लेखन, चरित्र प्रधान र कथानक प्रधान अथवा कथा प्रधान। जस्तै कथा प्रधानमा कथावस्तुलाई विशेष जोड दिएको हुन्छ भने चरित्र प्रधानमा चाहिँ व्यक्तिभित्रका मसिना कुराहरूलाई खोतलेर प्रस्तुत गर्ने भएको हुँदाखेरि चरित्र प्रधान अथवा पात्रकोलाई प्रधानता दिएको अथवा पात्रलाई बढी महत्त्व दिएर लेखिएका कृतिहरू यस चरणमा रहेका छन्। त्यस्तै गरेर बाल मनोविज्ञान, यौन मनोविज्ञान आदिको सूक्ष्म विश्लेषण, बाल मनोविज्ञान, यौन मनोविज्ञान लगायतका थुप्रै मनोविज्ञानसँग सम्बन्धित कुराहरूको सूक्ष्म ढङ्गले विश्लेषण गर्ने काम पनि यस धाराका नाटकहरूमा रहेको पाइन्छ। त्यस्तै गरेर अर्को छ झिनो कथावस्तु। मसिना कथावस्तुहरूमा थुप्रै कुरा लेख्ने भएको हुँदाखेरि थुप्रै कुरा लेखिएर अथवा मसिनो कथावस्तुमा मान्छेका मनका मनोदशाहरूलाई प्रस्तुत गरिने भएको हुँदाखेरि मनोविश्लेषणात्मक धाराको सबैभन्दा महत्त्वपूर्ण प्रवृत्ति अथवा सब मनोविश्लेषणात्मक धारामा आइहाल्ने स्वतः आउने प्रवृत्ति भनेको झिनो कथावस्तु हो। र यी लगायत थुप्रै प्रवृत्तिहरू नेपाली के अरे यो मनोविश्लेषणात्मक धारामा देखा पर्ने गरेको पाइन्छ। त्यस्तै अर्को धारा रहेको छ प्रयोगवादी धारा। अर्को मोडमा अन्तर्गत चाहिँ प्रयोग, यही मोडको अर्को धारा चाहिँ के हो त? प्रयोगवादी धारा हो। विक्रम सम्वत 2030मा ध्रुवचन्द्र गौतमको त्यो एउटा कुरा भन्ने कृतिबाट नेपाली नाटकमा प्रयोगवादी धाराको सुरुवात भएको हो। कुनबाट त? 2030 सालमा ध्रुवचन्द्र गौतमले लेखेको त्यो एउटा कुरा के हो त? प्रयोगवादी धाराको एउटा प्रारम्भिक नमुना हो। प्रयोगवादी धाराको प्रारम्भिक नमुना तलका मध्ये कुन हो भनेर पनि आउन सक्छ। प्रयोगवादी नाटकको प्रारम्भिक नमुना अथवा कुन नाटकबाट प्रयोगवादी धाराको प्रारम्भ भएको थियो भनेर पनि सोध्न सक्छ हामीलाई। त्यही भएर 2030मा प्रकाशित ध्रुवचन्द्र गौतमको त्यो एउटा कुराबाट नेपाली नाटकमा प्रयोगवादी धाराको सुरुवात भएको हो। यस धारामा गौतम लगायत थुप्रै नाटककारहरूले कलम चलाएका छन्। केही प्रमुख प्रयोगवादी नाटककार र नाटकहरू निम्न अनुसार छन्। नाटक र नाटककार: त्यो एउटा कुरा ध्रुवचन्द्र गौतम, भस्मासुरको नलीहाड ध्रुवचन्द्र गौतम, तुवालोले ढाकेको बस्ती 2031 अशेष मल्ल, सडकदेखि सडकसम्म अशेष मल्ल, नाटकहरूको नाटक यो पनि अशेष मल्लले नै लेखेका थिए। यातनामा छटपटाएकाहरू 2033 मोहनराज शर्माले लेखेका थिए, यातनामा छटपटाएकाहरू 2039। त्यस्तै जेमन्त एमा 2041 सालमा यो पनि मोहनराज शर्माले नै लेखेका थिए। वैकुण्ठ एक्सप्रेस 2042 यो पनि मोहनराज शर्माले नै लेखेका थिए। त्यसपछि अर्को छ सरुभक्तको कृति, सरुभक्तले लेखेको कृति उही ग्यास च्याम्बरभित्र 2040 अनि इथर 2044 लगायतका थुप्रै कृतिहरू यस धारामा रहेर लेखिएको पाइन्छ। र आजका नेपाली नाटकको आधुनिक कालका विभिन्न मोडहरूको बारेमा हामीले चर्चा गरेर भ्यायौँ। यसमा तपाईहरूलाई नबुझेको र केही समस्या भएको छ भने प्रतिक्रिया दिनुहोला। हवस् त, धन्यवाद।